नमस्कार, रेसुङ्गा समाचारमा स्वागत छ। म अमृता। समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य खबरका अंशहरूबाट। मालिका माविको शैक्षिक महोत्सव सुरु, प्रदेश सांसद पन्थीद्वारा उद्घाटन। गुल्मीमा संस्कृति बचाउन सराय नाच प्रदर्शन, सराय नाच्दा देवी भगवती प्रसन्न हुने जनविश्वास। प्रदेश नम्बर 5 का मठ मन्दिरमा बसेर भिक्षा माग्न नपाइने, काम गर्न सक्नेलाई सरकारले काम दिने। र युरोकप छनौटमा बेल्जियमको लगातार 8औं जित। समाचार अब विस्तारमा। गुल्मी जिल्लाको मालिका गाउँपालिका वडा नम्बर 8 स्थित मालिका माध्यमिक विद्यालयको शैक्षिक तथा धार्मिक महोत्सव सोमबारदेखि सुरु भएको छ। मालिका माविलाई सुविधा सम्पन्न स्मार्ट विद्यालय तथा प्राविधिक शिक्षा सञ्चालनको लागि महायज्ञको आयोजना गरिएको हो। महायज्ञको सोमबार प्रदेश सांसद दिनेश पन्थीले एक भव्य समारोहका साथ उद्घाटन गर्नुभएको थियो। उद्घाटन समारोहमा बोल्दै सांसद पन्थीले प्रदेश सरकारबाट सक्दो सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। त्यस्तै जिल्ला समन्वय गुल्मीका प्रमुख लक्ष्मण पराजुलीले महायज्ञ आफैमा पवित्र कार्य रहेको बताउनु भएको थियो। उद्घाटन कार्यक्रममा मालिका गाउँपालिकाका अध्यक्ष रितबहादुर थापा, पूर्व प्रधानाध्यापक चुरामणि शर्मा लगायतले आफ्ना भनाइहरू राख्नु भएको थियो भने मालिका माविका वर्तमान प्रधानाध्यापक हेमराज पौडेलले स्वागत मन्तव्य राख्नु भएको थियो। अहिलेसम्म विभिन्न व्यक्ति तथा संघ संस्थाबाट करिब 15 लाख रकम जुटिसकेको छ र 1 करोड 50 लाख आर्थिक रकम संकलन गर्ने विद्यालयको लक्ष्य रहेको छ। स्मार्ट विद्यालय सञ्चालनको निम्ति आयोजना गरिएको महायज्ञप्रति स्थानीय शिक्षाप्रेमी समाजवादी मात्र नभई विद्यार्थी समेत हर्षित भएका छन्। कार्तिक 4 गतेसम्म चल्ने महायज्ञमा विराट धन धान्य महापर्व, पितृमुक्तिको पूजा, राष्ट्रिय कलाकारबाट भजन कीर्तन, झाँकी, श्रीमद् भागवत कथा प्रवचन, योग आयुर्वेद प्रवचन, गौदान रुद्री पाठ, 84 पूजा, व्रतबन्ध जस्ता विविध कार्य गरिने आयोजकले बताएको छ। सोमबार पहिलो दिनको कार्यक्रममा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष टीका बहादुर जीसीको अध्यक्षता र शिक्षक प्रसाद कृष्ण प्रसाद अर्यालको सञ्चालनमा सम्पन्न भएको थियो। मालिका गाउँपालिकाका कुनै पनि विद्यालयमा प्राविधिक शिक्षा छैन भने प्राविधिक शिक्षा सञ्चालनको लागि यसभन्दा अघि कुनै धार्मिक महोत्सवको पनि आयोजना गरिएको थिएन। गुल्मीमा हराउँदै जान लागेको पुरानो मौलिक संस्कृति सहितको सराय नाच जोगाउनको लागि सराय नाच आयोजना गरिएको छ। तरबार नचाएर एक आपसमा खुसी साटासाट गर्ने सराय नाच गुल्मी लगायतका आसपासका क्षेत्रहरूमा प्रचलनमा रहेको छ। सराय नाच प्राय दशैंको दिनदेखि पूर्णिमासम्म नाच्ने र देखाउने गरिन्छ। हेरौँ अनिल खत्रीले तयार पार्नु भएको एक रिपोर्ट।
गुल्मीमा खेलिने सराय नाच संस्कृति बचाउनका निम्ति र नयाँ पुस्तालाई जानकारी गराउने उद्देश्यले सराय नाचको आयोजना गरिएको हो। जिल्लाको रेसुङ्गा नगरपालिका वडा नम्बर 4 को जगिथुममा पुराना पुस्ताले खेलिने मौलिक सराय नाच जगेर्ना गर्न प्रदर्शन गरिएको थियो। परम्परागत रूपमा एकदमै राम्रो सराय नाच देखाउने स्थानका रूपमा स्थापित ठाउँहरूमा समेत सराय नाच नयाँ पुस्ताले अनुसरण नगर्दा हराउँदै जान थालेको छ। पञ्चे बाजासहित खुकुरी, तरबार र खुँडा नचाई एक आपसमा जोडिएर सराय नाच खेलिने गरिन्छ। सराय नाच दशैंको बेला पश्चिम नेपालका केही भागमा गरिने पुरानो संस्कृति सहितको मनोरञ्जनात्मक नाच हो। नयाँ पुस्तालाई जानकारी गराउने उद्देश्यले जगिथुममा इस्मा गाउँपालिकाबाट पुरानो मौलिक सराय नाच प्रदर्शन गरिएको जगिथुम मन्दिर व्यवस्थापन समितिका अध्यक्ष यज्ञप्रसाद गौतमले बताउनुभयो।
र उहाँहरूबाट अहिले खास गरेर युवा पुस्तामा जुन सराय नाचप्रतिको आकर्षणलाई बढाउनको लागि र यो कसरी नाच्ने हो भन्ने कुराहरू त्यो नयाँ पुस्ताले पनि सिक्ला भन्ने उद्देश्यका साथ उहाँहरूलाई हामीहरूले यहाँ आग्रह गरेर लिएर आएका।
स्थानीय स्तरमा खेल्ने भन्दा हेर्ने धेरै भएपछि अन्यत्रबाट अहिलेका पुस्तालाई जानकारी गराउने उद्देश्यले सराय नाच राखिएको स्थानीय एवं आयोजक समितिका सदस्य झबी पाण्डेले बताउनुभयो।
यो सराई नाच यस्तो हुन्छ र यसरी नाच्नुपर्छ भन्ने आउँदा पुस्ताहरूलाई सिकाउनको लागि र आउँदा पुस्ताले पनि सिक्नको लागि र नाच्नुपर्ने रहेछ।
यसरी नाच्दा देवी भगवती प्रसन्न हुने जनविश्वास रहेको पुराना पुस्ताको तर्क रहेको छ।
पहिलादेखि पुर्खाहरूले नाच्दै आएका, त्यही भएर हामीले पनि यो नाचगान गरिन्छ, नाचिन्छ सराय नाच।
परापूर्वकालदेखि खेलिँदै आएको सराय नाच गुल्मी, अर्घाखाँची, कपिलवस्तु, प्युठान, दाङ जिल्लाका विभिन्न कोट तथा शक्तिपीठहरूमा दशैं सकिएपछि यो नाच देख्न सकिन्छ। अनिल खत्री, गुल्मी।
गुल्मी जिल्लाको छत्रकोट गाउँपालिका वडा नम्बर 6 मा करेन्ट लागेर एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा गौरीखुट्टा बस्ने 46 वर्षीय तुलसा देवी घिमिरे रहेका छन्। बिजुलीको प्लग जोड्ने क्रममा करेन्ट लागेर घाइते भएकी घिमिरेलाई उपचारको क्रममा पाल्पा लैजाँदै गर्दा बाटोमै मृत्यु भएको हो। उक्त शवलाई पोस्टमार्टमको लागि जिल्ला अस्पताल पाल्पामा राखिएको प्रहरीले जनाएको छ। अर्घाखाँची र गुल्मी जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूको उपस्थितिमा सीमा सुरक्षाको बारेमा र समन्वय बैठक अर्घाखाँची जिल्लाको जिल्ला प्रशासन कार्यालयमा सम्पन्न भएको छ। सो समन्वय बैठकमा गुल्मीका प्रमुख जिल्ला अधिकारी यदुनाथ पौडेल र अर्घाखाँचीका प्रमुख जिल्ला अधिकारी विजयराज पौडेलको उपस्थितिमा सीमामा हुने आपराधिक क्रियाकलाप नियन्त्रण गरी शान्ति सुरक्षा कायम गर्ने विषयमा छलफल भएको अर्घाखाँचीका प्रमुख जिल्ला अधिकारी विजयराज पौडेलले बताउनु भएको छ। साथै बैठकमा द्विपक्षीय सूचना आदान प्रदान गरी शान्ति सुरक्षा अमन चयन कायम गर्ने विषयमा घनीभूत छलफल भएको गुल्मीका प्रमुख जिल्ला अधिकारी यदुनाथ पौडेलले बताउनुभयो। सीमा क्षेत्रमा संयुक्त गस्तीलाई प्रभावकारी बनाउने, समन्वय सहयोगबाट दुवै जिल्लामा शान्ति सुरक्षा कायम गर्ने विषयमा छलफल तथा महत्त्वपूर्ण निर्णय भएको पौडेलले बताउनु भएको छ। दाङ जिल्लामा घाँस काट्ने क्रममा अरिङ्गाले टोकेर घाइते भएका एकजना व्यक्तिको उपचारको क्रममा मृत्यु भएको छ। राप्ती गाउँपालिका वडा नम्बर 9 बाजुने बस्ने 40 वर्षीय घनश्याम बरालको उपचारको क्रममा मृत्यु भएको हो। घनश्याम घाँस काट्ने क्रममा अरिङ्गालको गोलो भत्किएपछि अरिङ्गालले बराललाई टोकेको थियो। अरिङ्गालको टोकाइबाट घाइते भएका बरालको उपचारको क्रममा चितवन पुरानो मेडिकल कलेजमा आइतबार राति मृत्यु भएको राप्ती गाउँपालिका वडा नम्बर 9 का वडाध्यक्ष रिमबहादुर सुनारीले जानकारी दिनुभएको छ। कृषक रहेका मृतक घनश्याम बरालको वृद्ध आमा, बिरामी श्रीमती, 3 छोरी र 1 छोरा रहेको सुनारीले बताउनु भएको छ। बाँके जिल्लामा धानबालीमा लागेका किरा नष्ट गर्न नसक्दा किसानका धानबाली नष्ट भएका छन्। बाँके नेपालगञ्ज उपमहानगरपालिकाको पुरैनी पुरैना, डुडुवा गाउँपालिकाको बेथनी हिरमिनिया तथा राप्ती सोनारी गाउँपालिकाको बैजापुर र फत्ते गाउँमा केही दिनदेखि फौजी किराको कारण धान बालीमा क्षति पुगेपछि किसान चिन्तित भएका छन्। फौजी किराले फौजी आक्रमण गर्ने हुँदा धानका बाला काटेर नोक्सान पुर्याएको राप्ती सोनारी गाउँपालिकाका फत्तेपुरको कौशिला चौधरीले बताउनु भएको छ। फौजी किराको प्रकोपले अहिले बाँकेका किसानले काट्नका लागि तयार भएको धान किराले काटेर सखाप भएको चौधरीले बताउनु भएको छ। कृषि पकेट क्षेत्र मानिने बाँके जिल्लाको डुडुवा 6 हिरमिनियाको काला बन्जार गाउँमा किसान रतिराम कुम्हारले आफ्नो 2 बिघा 12 कट्ठा जग्गामा रोपेको धानबाली किराले एक हप्तामा सखाप पारेको देखाउँदै दुःख व्यक्त गर्नुभएको छ। त्यसैगरी डुडुवा गाउँपालिकाको 6 हिरिमिनिया फौजी किराको प्रकोपले किसान मर्कामा परेका छन्। फौजी किराले धानबाली सखाप पारिदियो, कसरी आफ्नो बालबच्चा पाल्ने भन्ने बारेमा किसान चिन्तित रहेका छन्। उता बाँकेमा पनि र बर्दियाको बढैयातालका बोकटिया गाउँमा पनि धानबालीमा किराको प्रकोपले धानबाली सखाप हुँदा भोकमरी निम्तिने खतरा हुने औल्याउँदै 90% धान बाली रोपेको ठाउँमा नष्ट भएको देखेको कृषि ज्ञान केन्द्र बाँकेको कार्यालय प्रमुख सागर ढकालले भन्नुभयो। कतिपय ठाउँमा अनुगमन गर्दा किसानको धान हेरेर विषादी छर्कन लगाएको तर तरिका नमिलेपछि किरा नमरेको कारण धान बालीलाई किराले सखा बनाइरहेको कृषि ज्ञान केन्द्रका प्रमुख ढकालको भनाइरहेको छ। प्रदेश नम्बर 5 का सामाजिक विकास मन्त्री सुदर्शन बरालले मठ मन्दिरमा बसेर भिक्षा माग्न निषेध गर्ने तयारी भएको बताउनु भएको छ। मानव सेवा आश्रमले आइतबार बुटवलमा गरेको एक कार्यक्रममा बोल्दै मन्त्री बरालले सोमबारदेखि सिद्धबाबा मन्दिरबाट भिक्षा माग्न निषेध गरिने र क्रमशः प्रदेशका सबै मठ मन्दिरमा यो नियम लागू गरिने बताउनु भएको छ। माग्ने काम अहिले पेसा जस्तै बन्दै गएको छ, बरालले भन्नुभयो। त्यसको अन्त्यको लागि प्रदेश सरकारले नीति बनाएर भिक्षा माग्न निषेध गर्छ। काम गर्न नसक्ने मानिसलाई मानव सेवा आश्रममा ल्याइने, तर अब मागेर खान नपाइने उहाँले बताउनुभयो। मन्त्री बरालले काम गर्न सक्नेलाई सरकारले काम दिने दावी पनि गर्नुभएको छ। माग्न बाध्य भएका मानिसको सरकारले जिम्मेवारी लिने मन्त्री बरालले बताउनुभयो। मागेर खानुपर्ने बाध्यताको सरकारले अन्त्य गरेर छाड्छ, मन्त्री बरालको दावी रहेको छ। पछिल्लो समयमा व्यावसायिक रूपमा फूल खेती गर्नेको संख्या बढेपछि पहिलेको वर्षभन्दा अहिलेको वर्षको तिहारमा भारतबाट ल्याइने फूलको संख्यामा कमी आउने भएको छ।
पछिल्लो समय व्यावसायिक रूपमा फूल खेती गर्नेको संख्या बढेको र यस वर्ष ठिक समयमा नै तिहार पर्व परेकाले आयात गरिने फूलको संख्यामा कमी आउने भएको हो। गत वर्ष भारतबाट रु 30 लाख बराबरको 3 लाख सयपत्री फूलको माला ल्याइएको थियो। यस वर्षको तिहारका लागि कति फूल ल्याउने भन्ने विषय यकिन नभए पनि खपत हुने फूलको बढीमा 7% मात्रै फूल ल्याइने फ्लोरिकल्चर एसोसिएसनले जनाएको छ। गत वर्ष 17 लाख माला खपत भएको थियो। सोमध्ये 20% भारतबाट ल्याइएको हो भने बाँकी स्वदेशी उत्पादन हो। तिहारमा प्रयोग हुने सयपत्री, मखमली र गोदावरी फूलमध्ये सयपत्री मात्रै भारतबाट ल्याउनु पर्ने अवस्था रहेको छ। यस वर्ष पनि गत वर्षकै हाराहारीमा फूलको माला खपत हुने एसोसिएसनको अनुमान रहेको छ। व्यावसायिक रूपमा फूल खेती गर्नेको संख्या बढेकाले हरेक वर्ष 10 देखि 15% स्वदेशी फूल उत्पादनमा वृद्धि हुने गरेको एसोसिएसनका अध्यक्ष कुमार कसजु श्रेष्ठले जानकारी दिनुभएको छ। फूल उत्पादनको वृद्धिसँगै उपभोक्ताको माग पनि बढेको छ। यस वर्ष उपभोक्ताले एउटा सयपत्री मालाका मूल्य रु 60 देखि 70 सम्म बढी तिर्नुपर्ने देखिन्छ। स्वदेशी र विदेशमा गरी वार्षिक रूपमा रु 1 अर्ब 85 करोडको फूलको कारोबार हुँदा तिहारमा मात्रै 1 करोड फूलको कारोबार हुन्छ। तिहार आउनुभन्दा एक साता अघिबाट मात्रै आयातित फूल ल्याउन सुरु गरिन्छ। अन्त्यमा एक खेल समाचार। युरोकप छनौटमा बेल्जियमले लगातार 8औं जित निकालेको छ। सन् 2020मा आयोजना हुने युरोकपका लागि समूह आईबाट छनौट भइसकेको बेल्जियमले आइतबार राति काजकिस्तानमाथि 2-0 को गोल अन्तरको जित निकालेको हो। बेल्जियमको पहिलो र दोस्रो हाफमा 1-1 गोल गरेको थियो। मिस बच्चियो तुङ्गाले गोल गर्दै 21औं मिनेटमा सुरुवाती अग्रता दिलाएका थिए। बात्सुईले बेल्जियमका लागि 28 खेलमा 16 गोल गरेका छन्। आफ्नै मैदानमा पहिलो हाफमा 1 गोल गरेपछि परेको काजकिस्तानको दोस्रो हाफमा बराबरी गर्ने अवसर पाएन। उल्टै थोमस मुनिरले 53औं मिनेटमा गोल गर्दै बेल्जियमको अग्रता दोब्बर बनाएका थिए। त्यसपछि थप गोल नभएपछि बेल्जियमले सहज जितका लागि अपराजित यात्रा कायमै राख्न सफल भएको छ। हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनु पूर्व यस प्रसारणका मुख्य समाचार पुनः एकपटक। मालिका माविको शैक्षिक महोत्सव सुरु, प्रदेश संसद पन्थीद्वारा उद्घाटन। गुल्मीमा संस्कृति बचाउन सराय नाच प्रदर्शन, सराय नाच्दा देवी भगवती प्रसन्न हुने जनविश्वास। प्रदेश नम्बर 5 का मठ मन्दिरमा बसेर भिक्षा माग्न नपाइने, काम गर्न सक्नेलाई सरकारले काम दिने। र युरोकप छनौटमा बेल्जियमको लगातार 8औं जित। अहिलेलाई रेसुङ्गा समाचार यति नै। हेर्दै गर्नुहोस् रेसुङ्गा टेलिभिजन। नमस्ते।